नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरको नयाँ कार्यक्रम मासिक राशिफलको साथ हामी फेरि पनि उपस्थित भएका छौँ। आशा छ यो कार्यक्रमले तपाईका लागि एक प्रकारको जागृति तथा ऊर्जा दिनेछ। मासिक राशिफल सुरु गर्नु पूर्व लागौँ यस श्रावण महिनामा पर्ने विभिन्न कार्यक्रमको चर्चातर्फ। विशेषतः विक्रम सम्वत 2081 साल श्रावण महिना रहेको छ। इस्वी सम्वत 2024 जुलाई तथा अगस्त महिना परेको छ। कालयुक्त नाम संवत्सर, बर्खा ऋतु। यस श्रावण महिनामा आषाढ शुक्ल पक्ष, श्रावण कृष्ण पक्ष र श्रावण शुक्ल पक्ष पर्दछ। श्रावण महिनालाई भोले बाबा शङ्कर भगवानको व्रत अर्चन तथा पूजाको विशेष महिनाको रूपमा पनि चिन्ने गरिन्छ। यस महिनामा निम्न कार्यहरू गर्न सकिन्छ। श्रावणको 1 गते श्रावण संक्रान्ति, दक्षिणायन प्रारम्भ, कण्डारक पूजा एवं लुतो फाल्ने दिनका रूपले चिनिन्छ। 2 गते हरिशयनी एकादशी व्रत पर्दछ भने चतुर्मास व्रत आरम्भ पनि सुरु हुन्छ। तुलसी रोपणको दिन रहेको छ। 5 गते पूर्णिमा व्रत, 6 गते गुरु पूर्णिमा, व्यास जयन्ती र दक्षिणामूर्ति पूजाको दिन परेको छ। 13 गते गोरखकाली पूजा, 15 गते खीर खाने दिनको रूपमा हामीले जान्दछौँ। 16 गते कामिका एकादशी व्रत, 20 गते दर्श श्राद्ध हलो बार्ने दिन रहेको छ। 22 गते विश्व आदिवासी दिवस, 23 गते बराह जयन्ती, 24 गते विश्व भू संरक्षण दिवस परेको छ भने 25 गते नागपञ्चमी वा ढोका ढोकामा नाग टाँस्ने दिन रहेको छ। 26 गते कल्की जयन्ती, 27 गते रवि सप्तमी व्रत एवं तुलसीदास जयन्ती रहेको छ। 31 गते साउने मेला समाप्ति हुनेछ भने 32 गते पुत्रदा एकादशी व्रत परेको छ। यो महिनामा 7 गते, 14 गते, 21 गते, 28 गते सोमबार परेको छ। भगवान भोले बाबाको मन्दिरमा विशेष पूजन अर्चन, व्रत, जल तथा बेलपत्र अर्पण गर्ने कार्यक्रम हुनेछन्। 3 गते, 4 गते, 5 गते, 7 गते, 10 गते, 11 गते, 13 गते, 16, 17, 18, 22, 25, 26, 27, 29 र 30 गते भने रुद्राभिषेक कार्यक्रम जुड्दछ। 2 गते, 4, 7, 9, 11, 14, 16, 18, 21, 23, 25, 28 र 31 गते भने हवनादिका अन्य यज्ञ कर्महरू जोड्दछन्। 6, 13 र 17 गते व्यापार एवं दोकान खोल्न मिल्दछ। अब लागौँ यस महिनाको मासिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने तपाईँका लागि यो महिनामा सतर्क भएर कार्य गर्नुपर्ने देखिन्छ। कहीँ नयाँ स्थानको यात्रा गर्दा ज्योतिषीय परामर्शका साथ यात्रा गर्दा राम्रो हुनेछ। यो महिनामा गरेका कामबाट जसभन्दा पनि अपजसहरू धेरै पाइनेछन्। साथीभाइबाट धोकाको सम्भावना उत्तिकै देखिन्छ। शत्रुहरूले कुरा काट्नेछन्। नयाँ ठाउँमा गएर बोल्दा र खाँदा विचार गर्नुपर्ने हुन्छ। आफ्ना आफन्त तथा मान्यजनसँग झैझगडाको समय पनि उत्तिकै देखिन्छ। यो महिनामा नयाँ कामको सुरुवात भन्दा पनि पुराना कामलाई नै निरन्तरता दिनुभयो भने उत्तम मानिनेछ। चातुर्यताको प्रयोग गर्दा विचार पुर्याएर संयमताका साथ गर्नुहोला। वृष राशि। वृष राशि हुने तपाईँका लागि यो महिनामा गरेका कामले सार्थकता प्राप्त नगर्ने हुँदा विचार पुर्याउनुहोला। जहाँ जानुहुन्छ त्यहाँ भय, डर, त्रासको प्रभाव देखिन्छ। सजग रहनुहोला। स्वास्थ्यले साथ नदिँदा मनमा चिन्ताले भने सताउनेछ। अनेक प्रकारका मानसिक तनावले सताउनेछ। साथीभाइबाट सजग बस्नुहोला। अनावश्यक यात्रा नगर्नुहोला। झैझगडाको सम्भावना पनि उत्तिकै देखिन्छ। हानि तथा भयको वातावरणले सताउनेछ। बोल्दा विचार पुर्याउनुहोला। माधुर्यतापूर्वक गरेका कार्य सम्पन्न हुनेछन्। कामका अवसरहरू आए पनि विचार गरेर सावधानीका साथ कार्य गर्नुपर्ने हुन्छ। तर पनि परिश्रमपूर्वक गरेका कार्यले भने सफलता प्राप्तिको बाटो देखाउनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईँका लागि यो महिना राम्रो रहेको देखिन्छ। सोचेका कुरा पुरा हुनेछन्। कार्य गर्ने क्षमताको विकास बढेर जानेछ। मन प्रफुल्ल हुनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट हुनेछ। नयाँ नयाँ स्थानका भ्रमणका अवसरहरू पनि आउनेछ। रोजगारीमा सफलता प्राप्ति हुने देखिन्छ। धनार्जनका बाटाहरू खुलेका छन्। चारैतर्फबाट प्रशंसा र खुसीका खबरहरू सुन्न पाइनेछन्। सन्तान सुख मिल्नेछ। स्वास्थ्यले साथ दिँदा तनावहरू हटेर जानेछ। नयाँ काममा हात हाल्दा सफलता प्राप्त हुनेछ। सुखानुभूतिको अवसर मिल्दा मन भने प्रसन्न भइ नै रहनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईँका लागि यो महिना मानहानिको समय भएको छ। संयमित हुनुहोला। जागिरमा प्रशंसा भन्दा पनि अपजसको समय देखिन्छ। कार्य गर्दा उतार चढावहरू भने आइ नै रहनेछ। स्वास्थ्यले धोका दिनेछ। अचानक स्वास्थ्यमा समस्या आउँदा बन्न लागेका कार्यहरू रोकिनेछन्। कुनै पनि कार्य गर्दा मान्यजनको कुरा सुनेर र मात्र विचारपूर्वक निर्णय गर्नुपर्ने देखिन्छ। बोलीमा विचार पुर्याउनुहोला। मनमा अनावश्यक कुराहरू खेल्ने भएकाले भगवानको स्मरण गर्नुहोला। नयाँ काम कारबाहीको सुरुवात नगर्दा नै राम्रो हुने देखिन्छ। सावधानीपूर्वक गरेका कार्यले सफलता प्राप्ति हुनेछ। शुभ समय पारेर मात्रै कार्य आरम्भ गर्नुहोला। सिंह राशि। सिंह राशि हुने तपाईँका लागि यो महिनामा आय भन्दा पनि व्ययको समय देखिन्छ। व्यापार व्यवसाय गर्दा चातुर्यताको प्रयोग गर्नुपर्ने हुन्छ। अनावश्यक रिस रागले सबैसँग वैमनस्यता छाउनेछ। बोल्दा विचार पुर्याउनुहोला। जसभन्दा पनि अपजसको समय देखिन्छ। अनावश्यक सोचाइले दुर्घटनाको वातावरण बनाउनेछ। समयले साथ नदिँदा बनेका कार्यहरू बिग्रनेछन्। शत्रु जाग्ने समय भएकाले सावधानीपूर्वक कार्य गर्नुपर्ने देखिन्छ। अनावश्यक झैझगडाको समय भएकाले सबैसँग सतर्क र मित्रवत व्यवहारमा कार्य गर्नुपर्ने हुन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँका लागि यो महिना उत्तम रहेको छ। रोजगारीमा पदोन्नतिको समय देखिन्छ। घरमै बसी बसी कार्यालयको कार्य सम्पादन गर्न सक्ने क्षमताको विकास वा अवसरहरू पनि आउनेछन्। सुख प्राप्तिको समय रहेको छ। चारैतर्फबाट जस र प्रशंसा मात्र पाइनेछ। खुसीका समाचारहरू सुन्न पाइनेछन्। कार्य सम्पादनमा अब्बल भइनेछ। पठन पाठनमा प्रगति हुने देखिन्छ। यश तथा कृति बढेर जानेछ। मिष्टान्न भोजनका अवसरहरू प्राप्त हुनेछन्। मन प्रसन्न हुनेछ। मान्यजनको आशीर्वाद र साथीभाइको साथले रोकिएका कार्यहरू बन्नेछन्। समग्रतामा भन्ने हो भने यो महिना शुभ तरिकाले व्यतीत हुने देखिन्छ। तुला राशि। तुला राशि हुने तपाईँका लागि यो महिना मध्यम खालको भन्न सकिन्छ। परिश्रम बिना कार्य गर्न कठिन हुने देखिन्छ। मान सम्मानको अवसर मिले तापनि कुरा काटेर त्यसबाट वञ्चित गर्नेहरू सक्रिय हुनेछन्। स्वास्थ्यले साथ दिए पनि मानसिक चिन्तनले भने सताउनेछ। पारिवारिक प्रियजनको साथले बिग्रेका कामहरू भने बन्नेछन्। नयाँ नयाँ स्थानको भ्रमणहरू हुनेछन्। शत्रु जागे तापनि अध्ययन अध्यापनमा भने मन जानेछ। विचार गरेर गरेका कार्यले सफलता प्राप्ति हुनेछन्। आएका अवसरलाई खेर जान नदिनुहोला। क्रोधलाई सम्हालेर र शान्ति मनका साथ कार्य सम्पादनमा जुट्नु बुद्धिमत्ताको प्रयोग हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँका लागि यो महिनामा महत्त्वपूर्ण कार्यहरू फुत्कनेछन्। आएका अवसरहरू जोगाउन नसक्दा पश्चातापको अनुभूति हुनेछ। आलस्यता र चिन्ताले सताउनेछ। मन डराउनेछ। तन मन र धनलाई सक्रिय बनाउन चिन्ता र आलस्यता त्याग्नुहोला। बुद्धिको प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। स्वास्थ्यमा गडबडी हुनेछ। बन्न लागेका कार्यहरू आफन्तले बिगार्न सक्ने भएकाले सजग रहनुहोला। धनागमको बाटो खुले पनि सम्हाल्न नसक्दा देखिएका अवसरबाट वञ्चित भइनेछ। विचार र सोचमग्न भएर गरेका कार्यले सफलता प्राप्ति मिल्नेछ। धनु राशि। धनु राशि हुने तपाईँका लागि यो महिनामा आफ्नो मनको कुरा कसैसँग नखुलाउनुहोला। गोपनीयता फुत्क्यो भने सबै कार्य अल्पत्र पर्नेछ। विपक्षीले दुःख दिने समय रहेको छ। आफन्त नै शत्रुसँग मिलेर र तपाईँलाई हराउन लागि पर्नेछन्। भगवान भोले बाबाको आराधना गरेर कार्य आरम्भ गर्नुहोला। नयाँ कार्यको भने सुरुवात नगर्नु नै बेस हुने देखिन्छ। अनावश्यक यात्रामा जानुपर्ने भएकाले संयम त अपनाउनुहोला। कार्य सफलताका लागि परिश्रम अत्याधिक गर्नुपर्ने हुन्छ। मन खुसी नहुँदा केही समस्या भने अवश्य देखिनेछ। एकान्तपूर्वक कार्य गर्नुहोला, तर सोच विचार गरेर मात्रै चातुर्यताका साथ गर्नुहोला। मकर राशि। मकर राशि हुने तपाईँका लागि कार्य सम्पादनका हिसाबले अब्बल देखिन्छ। हात हालेपछि थाल्नुभएका सबै काम कार्यहरू बन्नेछन्। साथीभाइले पूर्ण सहयोग गर्नेछन्। मान सम्मानको समय रहेको छ। खुसीका खबरहरू सुन्न पाइनेछन्। जोस जाँगर बढेर जानेछ। व्यापार व्यवसाय फस्टाउँदै जानेछ भने जागिरमा पदोन्नतिको समय रहेको छ। अचानक सम्मानित वा पुरस्कृत भइनेछ। मान्यजनको सहमार्गले सफलता प्राप्ति हुनेछ। सुखपूर्वक दिनहरू व्यतीत हुने देखिन्छ। कर्मसिद्धिको समय देखिएको छ। स्वास्थ्यले साथ दिँदा मन भने प्रसन्न तरिकाले व्यतीत हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँका लागि यो महिनामा धनार्जनको समय रहेको छ। तपाईँसँग शत्रु हायल कायल हुनेछन्। विपक्षी तपाईँको वशमा पर्नेछन्। एक वचनमा कार्य सम्पादन सम्पन्न गर्न सक्ने क्षमताको विकास हुनेछ। चारैतर्फ तपाईँको प्रशंसै प्रशंसा हुने देखिन्छ।
धनार्जनको समय रहेको छ। आतिथ्यता ग्रहण गर्ने अवसरहरू प्राप्त हुनेछन्। साथीभाइले साथ दिनेछन्। व्यापार व्यवसायमा राम्रो हुने देखिन्छ। यस कीर्ति बढेर जानेछ। सन्तति सुखको योग परेको छ। बोलीमा विचार पुर्याउनु भयो भने र संयमताका साथ कार्य गर्दै गर्दा हरेक कार्यमा सफलता मिल्ने देखिन्छ। स्वास्थ्य प्रबल हुनेछ भने मन आनन्दित र प्रफुल्लित रहनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुने तपाईँका लागि यो समय त्यति राम्रो देखिँदैन। कुनै पनि कार्य गर्दा हतार र हठात निर्णय नगर्नुहोला वा निर्णय नलिनुहोला। मनमा अशान्ति छाउनेछ। आफन्तले धोका दिनेछन्। खानपानमा विचार नपुर्याउँदै गर्दा स्वास्थ्यमा समस्या आउनेछ। अनावश्यक खर्चको मात्रा बढेर जानेछ। पीडा र कष्टले सताउनेछ। मनमा अनेक प्रकारका भय र त्रास र अनि चिन्ताले सताउनेछ। जसभन्दा पनि अपजसको समय रहेको छ। पारिवारिक कलहले प्रश्रय पाउँदा नैराश्यता छाउनेछ। सावधानीपूर्वक सोच विचार गरेर मात्र कार्य सम्पादनमा जुट्नुपर्ने हुन्छ। आजको प्रस्तुति यो महिनाको राशिफल जे जस्तो भए तापनि समग्रतामा भने तपाईँको दिनचर्या खास र सफलताका साथ बितोस्, यही कामनाका साथ हामी पुनः आगामी महिनामा अर्को राशिफल मासिक राशिफलका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग र साथ गरिदिनु हुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।